कमिटीको आयोजनामा आयोजित जनआन्दोलन तथा जनयुद्धका शहीदहरूको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभाका सभाध्यक्ष कमरेड, हाम्रो प्रदेश कमिटीका सचिव नेतबहादुर चौधरीज्यू, यो कार्यक्रममा उपस्थित सयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, संविधान सभाका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कमरेडहरू तथा यहाँ सहभागी सम्पूर्ण कमरेडहरूमा यो कार्यक्रमको अवसरमा हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम हामी जुन परिवेशमा आज उभिएका छौँ, यो परिवेश निर्माणको निमित्त जनआन्दोलन तथा जनयुद्धको प्रक्रियामा धेरै ठुलो बलिदान भएको छ। धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। ती महान अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। थुप्रै साथीहरू घाइते हुनुहुन्छ, अङ्गभङ्ग भएको छ। म ती कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ती महान शहीद परिवारजनहरू जसले राष्ट्रको निमित्त महत्त्वपूर्ण योगदान गरेर बलिदान भएर जाने शहीदहरू, सपुतहरू जन्माउनुभयो, म ती शहीदहरू परिवारहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी आज नितान्त नयाँ परिवेशमा छौँ र हामीले जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको माध्यमबाट संविधानमा जनताका मौलिक हक अधिकारहरूको संरक्षण गर्दै त्यो संविधान मार्फत हामीले स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव सम्पन्न गरेर हामी अहिले सरकार, तिनै तहको सरकारहरू सञ्चालनको प्रक्रियामा अगाडि बढिरहेका छन्। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानको कार्यान्वयनलाई अगाडि बढाउँदै जनताका हक अधिकारहरू, जो मौलिक हक अधिकारहरू संविधानमा संरक्षित छन्, त्यसको निमित्त थुप्रै ऐनहरू, कानुनहरू निर्माणको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यो युगान्तकारी परिवर्तन जो नेपालको सन्दर्भमा सम्पन्न भयो, तपाईँ हामीलाई थाहा छ, कम्युनिस्टहरूको स्थापना कालदेखि सामन्तवादका विरुद्धको लडाईँ, हामी सामन्तवाद हुँदै हामी नयाँ जनवादी व्यवस्था स्थापना गर्दै समाजवाद हुँदै साम्यवादसम्म पुग्ने जो लक्ष्य लिएका थियौँ, हामीले सामन्तवादको अन्त गर्यौँ र सामन्तवादका केही अवशेषहरू अहिले पनि रहेका छन्। सामन्तवादी व्यवस्था ढाल्नको निमित्त आज थुप्रै कमरेडहरूले थुप्रै खालका योगदानहरू गर्नुभएको छ। यो आन्दोलनको प्रक्रियामा धेरै साथीहरूले भूमिगत जीवन बिताउनु भएको छ। थुप्रै योद्धा कमरेडहरूले जेल जीवन बिताउनु भएको छ र थुप्रै कमरेडहरूले आफ्ना महत्त्वपूर्ण जीवनका वर्षहरू यही कम्युनिस्ट आन्दोलनमा आर्जित गर्नुभएको छ। ती सबै अग्रज कमरेडहरूप्रति पनि म आजको यो स्मरणयोग्य दिनमा सम्मान व्यक्त गर्न चाहन्छु। र हामी आज शहीदहरूलाई सम्झिँदै गर्दाखेरि तपाईँ हामीलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन हिजो विभिन्न धारामा विभक्त भएको थियो र त्यो एकताबद्ध भएर अगाडि बढेको छ र हामीले नेपालको सामन्तवादको अन्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा पनि हामी एउटै ठाउँमा आएर त्यसलाई सम्पन्न गरेका छौँ। र मूलभूत रूपमा तपाईँ हामीलाई थाहा छ कि 46 सालभन्दा पूर्व कार्यशैलीगत रूपले आफ्ना ठाउँमा मध्ये फरक तरिका थिए होलान्, कार्यदिशाहरू फरक फरक थिए होलान्। मूलभूत रूपमा 46 सालभन्दा पूर्व हामी भूमिगत अवस्थाबाट अगाडि बढिरहेका थियौँ र 46 सालको जनआन्दोलन पश्चात जे उपलब्धिहरू प्राप्त भए ती उपलब्धिहरूलाई एक थरी कम्युनिस्ट पार्टीहरूले त्यसलाई संस्थागत गरेर जनताको लोकप्रिय अभिमतबाट अगाडि बढ्ने बाटोतर्फ अगाडि बढ्यो भने अर्को थरी त्यति बेला माओवादी जनयुद्ध जो आंशिक उपलब्धिको रूपमा त्यसलाई बुझ्दै 52 सालदेखि हतियारबद्ध लडाईँमा अगाडि बढ्यो। हामी आज त्यही फागुन 1 गतेलाई जो सम्झिरहेका छौँ, 2052 साल फागुन 1 गते माओवादीले हतियारबद्ध लडाईँ गरेको दिन र त्यो दिनकै स्मरणमा आज हामी शहीदहरूलाई सम्झिरहेका छौँ र निश्चित रूपले पनि माओवादी आन्दोलन त्यो हतियारबद्ध लडाईँको रूपमा अगाडि बढ्यो, सेना निर्माण गर्दै एउटा लडाईँको रूपमा अगाडि बढ्यो। हामीले जब यो देशको सामन्तवादको नायकीय दरबारले सम्पूर्ण अधिकारहरू आफ्नो हातमा लिएको बेलामा त्यो पृष्ठभूमिमा यो देशको कम्युनिस्टहरू एक ठाउँमा आउने वातावरण बन्यो। कम्युनिस्ट मात्र होइन, तत्कालीन अवस्थामा हामीले कङ्ग्रेसलाई पनि साथमा लिएर हामीले यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 62-63को आन्दोलनलाई अगाडि बढायौँ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निमित्त कम्युनिस्टहरूको लोकप्रियता र कम्युनिस्टहरूले एउटा व्यापक सङ्गठन निर्माण नगरेको भए सायद कङ्ग्रेस पनि त्यो नारामा आउन सम्भव थिएन र कङ्ग्रेस त्यो नारामा आउन चाहँदैन। र व्यापक रूपले कम्युनिस्टहरूले को लोकप्रियता बढ्दै गएर कम्युनिस्टहरूले व्यापक सङ्गठन निर्माण गरेर मात्रै हामीले 62-63को जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। र हामी यति बेला फेरि समाजवादको आधार खडा गर्नको निमित्त जनताको जनवादको दिशामा अगाडि बढिरहेका छौँ र यो दिशामा अगाडि बढ्दाखेरि हामी नेपाली जनताको समृद्धि र विकासको प्रक्रियाद्वारा अगाडि बढ्न खोजिरहेका छौँ। र यसरी अगाडि बढ्ने क्रममा तपाईँ हामीलाई थाहा छ, यति बेला हामीले जो सरकार तीन तहको सरकारमा केन्द्र सरकारमा झन्डै अब दुई तिहाई भन्ने पर्ने खालको स्थिति अन्त भएको छ। हामीले राष्ट्रिय सभाको चुनाव यता हेर्दाखेरि अब केन्द्रीय संसदमा हामी एक्लै दुई तिहाईको अवस्थामा पुगेका छौँ। प्रदेशको 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशहरूमा हामीले सरकार निर्माण गरेका छौँ र स्थानीय तहको अधिकांश ठाउँहरूमा सरकार निर्माण गरिरहेका छौँ। र यति बेला हामी एकातिर हाम्रो सरकार काम कारवाही अगाडि बढाइरहेको छ भने अर्कोतर्फ हामीले देखिरहेका छौँ एउटा ठुलो सञ्चार युद्ध पनि छेडिएको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका विरुद्ध ठुलो सञ्चार युद्ध पनि अर्कोतर्फ छेडिरहेको छ। तपाईँ हामीलाई थाहा छ, हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, मलाई के लाग्छ भने आज यो उपलब्धिहरू तपाईँ हामीले एउटा ठुलो त्याग तपस्या र बलिदानको बीचबाट प्राप्त गरेका छौँ र विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा गइरहेको बेलामा साम्राज्यवादी ताकतहरूले अब मार्क्सवादको सान्दर्भिकता सकियो, अब यो मार्क्सवाद अब संसारबाट विलय भएर गइसक्यो भन्ने ढङ्गले उनीहरूले जब आफ्नो युद्धहरू धार्मिक युद्धको रूपमा अगाडि बढाइरहेको बेलामा, उनीहरूले आफ्ना युद्धहरू क्षेत्रीय युद्धको रूपमा अगाडि बढाइरहेको बेलामा नेपाल जस्तो देशमा कम्युनिस्ट पार्टीहरू जो विभिन्न धारामा थिए त्यो पनि एकताबद्ध भएर अगाडि बढ्यो। एउटा लोक जनताको लोकप्रिय मतद्वारा जुन उचाइ हासिल गर्दै समाजवाद निर्माणको दिशामा गइरहेको बेलामा उनीहरूको निमित्त धेरै ठुलो असह्य विषयवस्तु बनेको छ। तर हामीले यसको महत्त्वलाई अझै हाम्रो कार्यकर्ता पंक्तिमा व्यापक रूपले बुझाउन सकिरहेका छैनौँ कि आजको नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा भएको बेलामा हामी एउटा उचाइमा आज समाजवादको आधार खडा गर्ने दिशामा अगाडि बढिरहेका छौँ र यसको निमित्त आज थुप्रै चुनौतीहरू खडा गर्दै अगाडि बढिरहेका छन्। प्रतिक्रियावादी शक्तिहरू आज थुप्रै चुनौतीहरू खडा गर्दै अगाडि बढिरहेको बेलामा एउटा ठुलो सञ्चार युद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाका विरुद्ध छेडिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सरकार जो अहिले चलिरहेका छन् ती सरकारका विरुद्ध उनीहरूले गरिरहेको काम कारवाहीका विरुद्ध छेडिएको छ। र निश्चित रूपले पनि हामीले आज त्यसरी एउटा भ्रम जो सिर्जना गर्ने कोसिस गर्दैछ, हामी एउटा कार्यकर्ता भएको कारणले हाम्रा सीमा कमजोरी कहाँनिर भइरहेका छन्, बल्कि त्यसलाई हामीले सजगतापूर्वक हामीले पार्टीभित्र बहस गर्दै छलफल गर्दै त्यहाँ हामीले सच्याउनको निमित्त अहिले सरकारमा रहेका प्रतिनिधिहरूलाई सुझाव दिनुपर्दछ। तर सरकारले राम्रो काम गर्दा गर्दै त्यसका विरुद्ध छेडिएको चाहिँ सञ्चार युद्धका विरुद्धमा पनि तपाईँ हामी सशक्त रूपले खडा भएर आजको दिनमा हामी अगाडि बढ्नु पर्दछ। यदि हामी यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने निश्चित रूपले पनि हाम्रो पङ्क्तिको जनतालाई दिग्भ्रमित गर्न उनीहरू सफल हुनेछन्, हाम्रो कार्यकर्तालाई दिग्भ्रमित गर्न उनीहरू सफल हुनेछन्। र अहिले तपाईँ हामी यो दिशामा सचेत भएर अगाडि बढ्नु पर्दछ। र अर्कोतर्फ तपाईँ हामीलाई थाहा छ, हामी पार्टी एकताको प्रक्रियालाई अब करिब पूर्णता दिने ठाउँमा अगाडि बढिरहेका छौँ। अब पार्टी व्यवस्थित ढंगले अगाडि बढ्दछ र 3 महिने अभियानका साथ अब पार्टी अगाडि बढ्न खोजिरहेको छ। यति बेला सम्पूर्ण कमरेडहरू, तपाईँ हामी हिजो विभिन्न फरक फरक धारामा रहँदाखेरि केही मनोवैज्ञानिक प्रभाव अझै पनि के छन् भने त्यसलाई भावनात्मक रूपले दरिलो एकता पैदा गर्नको निमित्त हामी अगाडि बढ्नु पर्दछ। यदा कदा कहिलेकाहीँ सुन्ने कुरा आउँछ कि हिजोकै चाहिँ पार्टीका साथीहरूको बीचमा बढी फोन हुने, हिजोकै पार्टीका साथीहरूको उठबस अलिकति बढी हुने, यस्ता यस्ता खालका सङ्केतहरू पनि कता कता देखिन्छन्। हिजोकै गुटहरूका बीचमा चाहिँ बढी छलफल हुने, बढी उठ्ने, बढी बस्ने, यस्तो खालको अवस्था पनि अहिले देखा परिरहेको छ। र कमरेडहरू, तपाईँहरूको बीचमा म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामी मूल सङ्लो गर्ने प्रयासमा लागिरहेका छौँ र यो मूल सङ्लो गर्ने प्रयासमा प्रदेश कार्यालयको एउटा पदाधिकारीको हैसियतले सम्पूर्ण ताकत हामी त्यतापट्टि लगाउनेछौँ र तपाईँ कमरेडहरू पनि ती सम्पूर्ण गुटहरू अहिले पनि छन्, पार्टीभित्र गुटहरू छन्, उपगुटहरू छन्, यी सम्पूर्ण गुटहरूलाई उपगुटहरूलाई भत्काउनको निमित्त आफ्नो ठाउँबाट सम्पूर्ण कमरेडहरूले पनि सहयोग गर्नुहुनेछ र तपाईँहरू पनि त्यो प्रभावमा प्रभावित नभइकन पार्टीको एउटा पद्धति र प्रक्रियामा अगाडि बढ्नुहुनेछ। र अहिलेको केन्द्रीय समितिको बैठकले त्यो स्पिडका साथ डकुमेन्टमा त्यो कुरोलाई उल्लेख गरेको छ। तपाईँ हामीलाई थाहा छ कि सामन्तवादका विरुद्धको एउटा लडाइँ त लडौँ, हामीले चाहिँ फेरि पनि वैदेशिक प्रतिक्रियावादीहरू शक्तिहरूका विरुद्धको अर्को लडाइँ अहिले पनि अगाडि बढाउनु नितान्त रूपले आवश्यक छ। अहिलेको सरकार नै त्यस्तो सरकार हो, हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले लिम्पियाधुरादेखि लिएर लिपुलेख जो हिजो भारतले आफ्नो नक्सामा हालेर निकालेको थियो आफ्नो नक्सा, अहिले प्रष्टसँग पार्टी बोलेको छ। पार्टीले भनेको छ कि लिपुलेखसम्मको भूभाग, यो लिम्पियाधुरासम्मको भूभाग, लिम्पियाधुराबाट बगेर आउने नदी नै महाकाली नदी हो र त्यो आधारमा चाहिँ प्रष्ट रूपले हामी बोलेका छौँ। र नेपालको नक्सा मैले पार्टीको केन्द्रीय समितिको बैठकमा पनि उठाएको थिएँ। नेपालको नक्सा जे हामीलाई पढाइयो, जे अहिलेसम्म जुन नक्सा प्रयोगमा हुँदै आएको छ, त्यो नक्सामा लिम्पियाधुरा छैन, त्यो नक्सामा लिपुलेख छैन, त्यो नक्सामा कालापानी छैन। र त्यो सरकारको आधिकारिक नक्सा अब पार्टीले बोलेको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा पार्टीको बैठकबाट प्रश्न निर्णय भएको छ। अब सरकारबाट चाहिँ जारी हुने नक्सामा लिम्पियाधुरादेखि लिएर लिपुलेखको भूभाग समेटिनेछ र त्यति मात्र होइन, जहाँ सीमा अतिक्रमित भएका छन् सम्पूर्ण क्षेत्रको भूभाग समेटिएर त्यो नक्सा जारी हुनेछ। र अहिले प्रष्ट रूपले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले त्यो निर्णयलाई अगाडि सारेको छ। कमरेडहरू, हामी अब राष्ट्रिय स्वाधीनताको लडाइँको दिशामा पनि अगाडि बढिरहेका छौँ र हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जसले प्रष्टतासहित बोलेको छ कि यो नेपालको भूभाग हो भन्ने कुरा प्रष्टसँग बोलेको छ। र नेपाली काङ्ग्रेस तपाईँ हामीलाई थाहा छ, सम्झौता प्रष्ट नीतिसहित अगाडि बढ्ने एउटा शक्तिको रूपमा हो। ऊ बिचौलियाहरूको प्रभावमा रहेको एउटा शक्तिको रूपमा हो। उसले कहिले पनि त्यो प्रश्नसहित बोलेको थिएन। हामी प्रश्नसहित बोलेका छौँ र हामीले जे उपलब्धि हासिल गरेका छौँ, अहिले राज्यको एउटा पुनर्संरचनाको खाकामा गएको बेलामा कर्मचारीहरूको पुनर्संरचनाको कुरोलाई गरेका छौँ, कतिपय ऐनहरू बनाएका छौँ, कतिपय कानुनहरू बनाएका छौँ, कतिपय नियमहरू बनाएका छौँ। हामीले जे उपलब्धिहरू हासिल गरेका छौँ ती उपलब्धिहरूलाई जनताको बीचमा ठिक ढङ्गले हामीले स्थापित गर्न सकिरहेका छैनौँ। किनभने यो बीचमा हामी पार्टी एकताकै प्रक्रियामा अल्झियौँ। एकताकै प्रक्रियालाई अगाडि बढाउनको निमित्त हामी चाहिँ केही समय खर्च्नुपर्ने खालको परिस्थिति बन्यो। त्यही कारणले गर्दाखेरि जे उपलब्धिहरू हासिल गरेका छन् ती उपलब्धिहरू हामीले बुझाउन सकेका छैनौँ। यी महत्त्वपूर्ण उपलब्धिहरूलाई तपाईँ हामीले जनताको बीचमा पुर्याउने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ र सरकारको सन्दर्भमा पनि कहाँनिर कसरी काम गर्दाखेरि प्रभावकारी हुन्छ, हामी एउटा पार्टीको एउटा पद्धतिबाट प्रक्रियाबाट हामीले हाम्रा सुझावहरूलाई केन्द्रित गरेर अगाडि बढ्नु पर्ने खालको अवस्था र स्थिति रहन्छ। कमरेडहरू, तपाईँ हामीलाई थाहा छ, यो बीचमा हामीले 3 महिने अभियान अब केही समयदेखि सुरु हुँदैछ। यो 3 महिने अभियानले एउटा भावनात्मक एकता पैदा गरेर दरिलो रूपमा हामीले हाम्रा उपलब्धिहरूलाई जनताको बीचमा पुर्याउनको निमित्त सबै कमरेडहरू त्यो दिशामा अगाडि बढ्नुहुनेछ। र निश्चित रूपले पनि हामीले आज जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली गरिरहँदाखेरि हामीले एउटा सङ्कल्प जाहेर गर्नुपर्छ। त्यो सङ्कल्प भनेको के हो भने महान शहीदहरूले को बलिदानीले आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, सामन्तवादको एउटा अन्त गरेका छौँ र समाजवादको दिशामा अगाडि बढिरहेको बेलामा समृद्धि र विकासको बाटोबाट त्यसको आधार खडा गर्ने दिशामा हामी अगाडि बढिरहेको बेलामा अब यो समाजवादी क्रान्तिलाई पुरा गर्ने कुरा तपाईँ हाम्रो काँधमा अगाडि आएको छ र यो कुरालाई पुरा गर्नको निमित्त आजको दिनमा हामीले दृढ सङ्कल्प गर्नुपर्दछ। दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्नु नै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। पुनः हामीले यहाँहरूको धेरै समय लियौँ र कमरेडहरू, तपाईँहरूको आफ्नो व्यस्तता पनि थियो होला। म यहाँहरूलाई धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो र फेरि पनि म हाम्रो पार्टीभित्रको एउटा संस्कृतिको सन्दर्भमा अन्तमा के कुरो राखेर जान्छु भने नेताहरू आउँदाखेरि माला बोकेर एयरपोर्टमा चाहिँ योभन्दा ठुलो भिड जम्मा हुने खालको स्थिति पैदा भएको छ। हाम्रो पार्टीभित्रको संस्कृति के निर्माण हुँदैछ, यो महत्त्वपूर्ण सवाल हो। आज शहीदहरूलाई सम्झिँदै गर्दाखेरि, शहीदहरूलाई श्रद्धाञ्जली गर्दाखेरि यत्रो कार्यकर्ताको बीचमा हामीले गर्नुपर्ने खालको परिस्थिति सिर्जना भएको छ। यो महत्त्वपूर्ण सवाल तपाईँहरूले मनन गर्नुहुनेछ र यो कुरालाई हृदयदेखि आत्मसात गर्नुहुनेछ र हामी कस्तो संस्कार निर्माण गर्दैछौँ, कस्तो संस्कृति निर्माण गर्दैछौँ, यो सवाल पनि तपाईँहरूको बीचमा छोड्दै पुनः म चाहिँ शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
धन्यवाद प्रमुख अतिथि लक्ष्मण कमरेड। कमरेडहरू, बेला पनि गइसकेको छ, धेरै साथीहरू पनि हतारिनु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर पुगेका छौँ। म यो कार्यक्रममा आफ्ना भनाइहरू राख्दै यो कार्यक्रमको विसर्जनको घोषणा गरिदिनु हुन म आजका अध्यक्ष कमरेडलाई अनुरोध गर्दै म सञ्चालक दिनेश सुवेदी पनि बिदा हुन्छु। धन्यवाद।